जसलाई नि कुर्सीको लोभ लाग्दो रहेछ है, यही देखियो अहिले चाहिँ छरपष्ट रूपमा।
लोभ लाग्छ। हजुर।
केपीजीले अर्काको सत्ता हडपेर आफू प्रधानमन्त्री बन्नुभयो। यसमा त दावेदार त खास शेरबहादुर देउवाजी हो। शेरबहादुर देउवाजीले चाहिँ आफ्नो श्रीमती बचाउ अभियानमा लागेको जस्तो चाहिँ मलाई लाग्यो है।
श्रीमती बचाउनको निम्ति उहाँले कम्प्रोमाइज गर्नुभयो त्यसो भए।
यो सत्ता ढालिएकै श्रीमती बचाउन, लङ्कामा चाहिँ आफ्नो श्रीमतीलाई सकुशल ल्याउन रामले लङ्का जलाइदिएका थिए, यहाँ चाहिँ आफ्नो श्रीमती बचाउन देउवाजीले केपीजीलाई प्रधानमन्त्री बनाएको।
लङ्का जलाइदिएका थिए।
यहाँ हरेक कुरा सम्झौता भयो। गिरिबन्धुको प्रकरणलाई लिएर आएर उता मिलाएर यता भुटानी शरणार्थीको फाइललाई गुपचुप बनाउनलाई यो खेल खेलियो सर।
भनेपछि यसमा अदृश्य सम्झौताहरू भए।
एकदम नै, एकदम नै सर। यदि धर्मप्रति नै उहाँहरूले प्रहार गर्नुभयो भने यहाँ नि धर्म धर्म बिच लडाएर द्वन्द्व सुरु हुन्छ र यहाँ कोही पनि बाँकी रहँदैन।
यो उसमा
जुन मै हुँ पार्टी भन्नेको पनि कुनैको पनि अस्तित्व रहँदैन। यो कुरा चाहिँ उहाँहरूले बुझ्न जरुरी छ। किनभने यहाँ दाजुभाइ दिदीबहिनी लडाएर नि आफू सत्ता कब्जा गर्छु भन्ने जुन खेल खेलिएको छ नि, त्यो खेल हामी पुरा हुन दिँदैनौँ। हाम्रै दाजुभाइ उनीहरू पनि सिद्धिन्छन्, 100% सिद्धिन्छन् सर।
यदि धर्म धर्मलाई लडाउँछ भने उनीहरू पनि सिद्धिन्छन् यही युद्धमा।
खालि कुर्सी बचाउ अभियान, बस हामी देशमा कुर्सी बचाउनुपर्छ, हामी देशमा शासन गर्नुपर्छ, बस उहाँहरूको यही नियत छ।
हजुर। राज्य हामीले नै गर्नुपर्छ, अरू आउनुहुन्न भन्ने मात्र दौडमा सबैजना लागे।
हाम्रो राज्य हाम्रै गर्नुपर्छ, नेपालीलाई हामीले काठको पुतली जस्तो हल्लाइदिनुपर्छ, बस यही छ उहाँहरूको नियत।
हजुर हजुर। बाट प्रधानमन्त्री बने भन्ने आउला कि?
नहुने काम यहाँ जे पनि नहुने काम नि सर हाम्रै नेपालमा हुन्छ।
हजुर।
यहाँ नहुने भन्ने नै केही छैन। लुटतन्त्र, आफूले जे गरे नि हुन्छ, आफू ठुलो सत्तामा बस्ने, आफूले जे गरे नि हुन्छ। यो परिपाटी हटाउनु पर्यो र उहाँलाई मुद्दा परेको छ भने पक्कै पनि मुद्दा चाहिँ निष्पक्ष छानबिन भएर हाम्रो अदालतले चाहिँ निष्पक्ष चाहिँ निर्णय गर्छ भन्ने चाहिँ आशा छ।
भनेपछि केपी शर्मा ओलीको पद जाला त्यसो भए।
जानु, किनभने आफूले पनि त्यसै गरी लिनुभएको पद हो, रातारात गएर उहाँको पनि नजाला भन्न सकिँदैन सर।
खोसेर ल्याएको पद खोसेरै लाग्न सक्छ।
खोसेरै जान्छ सर, जान्छ सर। त्यो त आफै देउता आफै धामी भइएन त सर।
हजुर।
त्यही मन्त्रालय, जुन मन्त्रालय अन्तर्गत उहाँलाई मुद्दा दायर गर्न लागेको थियो, त्यही मन्त्रालय नै उहाँलाई लिएपछि त यो त फिनिस्ड भइहाल्यो नि सर, सिद्धियो नि। हामीले देखिरहेछौँ। हामी नेपाली जनता नि यति सोझो छौँ कि हामी सर जे गरे नि आँखा चिम्लिदिन्छौँ। हामीलाई केही पनि नेपालको माया गर्न सिकौँ, म त यो भन्छु अब हामी नेपाली दाजुभाइहरू दिदीबहिनीलाई।
समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति हामीसँग समाजसेवी तथा विश्लेषक बिनु कोइराला हुनुहुन्छ। स्वागत छ दिदी यहाँलाई।
हस्, धन्यवाद।
अहिले पछिल्लो समय राजनीति परिवर्तन भएसँगै, राजनीतिक सत्ता समीकरण परिवर्तन भएसँगै केपी ओली केही दिन अगाडि प्रधानमन्त्री बने।
हजुर हजुर
प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनुभन्दा अगाडि नै मुद्दा परेको अवस्था छ।
हजुर।
यो समग्र घटनालाई कसरी हेर्नु भएको छ?
सबभन्दा पहिला त केपीजीलाई बधाई पनि दिउँ, किनभने प्रधानमन्त्री जस्तो गरिमामय पदमा पुग्नु भएको छ।
हजुर।
र मुद्दा त सर आफूले अरूलाई हालिन्छ भने त्यही बन्चरोले आफूलाई पनि काटिन्छ नि त सर। त्यसैले गर्दा अर्काको खोइरो खनिलाई आफूलाई पनि पर्छ भन्ने कुरा चाहिँ यो देखिएछ।
अरूको विरोध गर्ने आफू पनि त्यसको शिकार बन्नुपर्छ।
पर्छ सर, किनभने अर्कालाई मार्छु भन्दा आफू पनि मर्नुपर्छ भन्ने कुरा पनि ज्ञान हुनु पर्यो सबैमा।
हजुर।
मेरो चाहिँ त्यो हो कुरा।
जस्तो कि संविधानलाई, संविधानको धारा 76 को उपधारा 2 बमोजिम अघिल्ला प्रधानमन्त्री जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले अविश्वासको मत पाइसके पश्चात उहाँले राजीनामा दिएको भए त्यही धारामा टेकेर नयाँ बनाउनु पर्ने, तर उनले पाइराखेको विश्वासको मत खोसेर म प्रधानमन्त्री बन्छु भन्ने किसिमको खेलमा लाग्दै गर्दा संविधानको धारा 76 को उपधारा 3 बमोजिम सबैभन्दा ठुलो दलको नेतालाई प्रधानमन्त्री, संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने, जसअनुसार शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु पर्थ्यो, त्यो कुरालाई पनि मिचेर यति बेला केपी शर्मा ओली प्रधानमन्त्री बने।
हजुर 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 हजुर। बन्नु भयो। हजुर
यसमा दुईवटा प्रश्नहरू चिन्हहरू खडा भयो के केपी ओली नै प्रधानमन्त्री किन बन्न पर्ने, अनि अर्को कुरा भनेको शेरबहादुर देउवा आफै पदलोलुप व्यक्ति हुन्, अघिल्लो पटकहरू पटक पटक प्रधानमन्त्री, म 7 चोटि प्रधानमन्त्री बन्छु भन्ने हिँडेको व्यक्ति प्रधानमन्त्री हातैमा आइपुग्दा पनि उनले प्रधानमन्त्री किन लिएनन् भन्ने खालका प्रश्नहरू पनि उठ्यो नि।
हजुर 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 हजुर।
के लाग्थ्यो तपाईँलाई यो चाहिँ?
कस्तो हुन्छ भने नि सर, जसलाई नि कुर्सीको लोभ लाग्दो रहेछ है, यही देखियो अहिले चाहिँ छरपष्ट रूपमा।
लोभ लाग्छ। हजुर।
केपीजीले अर्काको सत्ता हडपेर आफू प्रधानमन्त्री बन्नुभयो। यसमा त दावेदार त खास शेरबहादुर देउवाजी हो। शेरबहादुर देउवाजीले चाहिँ आफ्नो श्रीमती बचाउ अभियानमा लागेको जस्तो चाहिँ मलाई लाग्यो है।
श्रीमती बचाउनको निम्ति उहाँले कम्प्रोमाइज गर्नुभयो त्यसो भए।
यो सत्ता ढालिएकै श्रीमती बचाउन, लङ्कामा चाहिँ आफ्नो श्रीमतीलाई सकुशल ल्याउन रामले लङ्का जलाइदिएका थिए, यहाँ चाहिँ आफ्नो श्रीमती बचाउन देउवाजीले केपीजीलाई प्रधानमन्त्री बनाएको।
लङ्का जलाइदिएका थिए।
यो चाहिँ सरस्वती यस्तै देखिया छ सर।
ए भनेपछि आफ्नो श्रीमती आर्जु देउवालाई बचाउनको निम्ति नेपाल तिम्रै हातमा भयो, तिम्रै पल्टामा भयो, बेचे नि बेच, खाए नि खाऊ, राज गरे नि गर, तर मेरो श्रीमतीलाई चाहिँ बचाएर घर पठाऊ भन्ने खालको यहाँनिर त्यो किसिमको दौडधुप भयो होइन।
हजुर हजुर, एकदम नै, नत्र त रातारात सत्ता ढाल्नुपर्ने स्थिति पनि थिएन। जुन ठुलो दल हो त्यो दलको मान्छे संविधानको धारा अनुसार त्यो दलको मान्छे प्रधानमन्त्री हुनुपर्ने ठाउँ केपीजीलाई दिनुपर्ने भने बिना स्वार्थमा चाहिँ पक्कै पनि दिएको छैन। यहाँ हरेक कुरा सम्झौता भयो। गिरिबन्धुको प्रकरणलाई लिएर आएर उता मिलाएर यता भुटानी शरणार्थीको फाइललाई गुपचुप बनाउनलाई यो खेल खेलियो सर।
भनेपछि यसमा अदृश्य सम्झौताहरू भए।
एकदम नै सर, हामी नेपाली जनताले देख्ने त यही हो र सामाजिक सञ्जालभरि पनि छरपष्ट यही देखिएको छ सर।
हजुर, जस्तो कि यति बेला दुई तिनवटा बुँदाहरू चर्चामा रहे होइन, जस्तो कि संविधानलाई संशोधन गर्ने कुराहरू पनि यो नयाँ सत्ता समीकरणमा त्यो किसिमको सम्झौता भएको देखियो।
हजुर हजुर
कुन अर्थमा नेपालको संविधानलाई संशोधन गर्ने भनिएको हुनसक्छ, तपाईँलाई के लाग्छ?
सर, कस्तो हुन्छ भने
धेरैजनाले चाहिँ यति बेला धर्मनिरपेक्षतामाथि, धार्मिक स्वतन्त्रतामाथि प्रहार हुन्छ भन्ने किसिमका आकलनहरू गरिराखेका छन्, तपाईँलाई चाहिँ के लाग्यो यो उसमा?
यदि धर्मप्रति नै उहाँहरूले प्रहार गर्नुभयो भने यहाँ नि धर्म धर्म बिच लडाएर द्वन्द्व सुरु हुन्छ र यहाँ कोही पनि बाँकी रहँदैन। जुन मै हुँ पार्टी भन्नेको पनि कुनैको पनि अस्तित्व रहँदैन, यो कुरा चाहिँ उहाँहरूले बुझ्न जरुरी छ। किनभने यहाँ दाजुभाइ दिदीबहिनी लडाएर नि आफू सत्ता कब्जा गर्छु भन्ने जुन खेल खेलिएको छ नि त्यो खेल हामी पुरा हुन दिँदैनौँ। हाम्रै दाजुभाइ उनीहरू पनि सिद्धिन्छन्, 100% सिद्धिन्छन् सर।
यदि धर्म धर्मलाई लडाउँछ भने उनीहरू पनि सिद्धिन्छन् यही युद्धमा।
किनभने नि मर्ने भने हाम्रै दाजुभाइ हाम्रै दिदीबहिनी हो।
हजुर हजुर
उहाँहरूका छोराछोरी त विदेशमा सेटल भइसकेका छन्, उहाँहरू आफू आफू भागाभाग गरेर भए पनि विदेश भागिसक्नुहुन्छ। मर्ने भने हामी नेपालीकै छोराछोरी हो र हामीहरू नै हो।
हजुर,
त्यसैले गर्दा यस्तो जातीय द्वन्द्व सिर्जना गर्नुभयो भने उहाँहरूको पनि अस्तित्व रहँदैन,
यी ठुला नेताहरू पनि बाँकी रहँदैनन् यसमा।
रहँदैन सर। किनभने हामी मर्नु पऱ्यो भने हामी त्यसै मर्दैनौँ।
त्यही त अहिलेको अवस्थामा चाहिँ नेपाली जनता सोझो भए कि के भए, यिनीहरू त अघिल्लो पटक पनि पटक पटक प्रधानमन्त्री केपी शर्मा ओलीको चौथो कार्यकाल हो, प्रचण्डको तेस्रो कार्यकाल होइन, अब शेरबहादुरजी योभन्दा पहिला पनि 5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ, काम गर्न सक्नु भएन त्यो देखियो, तर जनताले अब त यिनीहरूलाई होइन नयाँलाई दिउँ भन्ने किसिमको कुरा पनि जनताबाट देखिएन नि।
हजुर, त्यसका भइसक्यो। हजुर सर, नयाँलाई सर कस्तो हुन्छ भने भोट खाए खा नखाए घिच भयो क्या, पार्टी त्यति आउँदा नि आएन र नयाँ पार्टीको कुनै सिर्जना भएन।
यो जनताको अनभिज्ञता हो कि जनता पनि बिकाउ हुन् कि के हो यो चाहिँ? हजुर
एउटा रासोपा नयाँ पार्टी आएको थियो, त्यही पनि 21 सिट त लिएर आयो, तर आफ्नो सरकार बनाउन सकेन र हामीले उहाँबाट केही अपेक्षा नै गर्न पाएनौँ सर।
हजुर
4-5 जना मन्त्री भयो, तिनीहरूले केही काम लथारपाटो लाएनन्। अब चाहिँ हामी नेपाली जनता चाहिँ एकदम नै सोझो भएको हो सर।
हजुर
त्यसैले गर्दा अब चाहिँ हामी सप्रिन चाहिँ एकदम नै छ, हामीले विचार गर्नुपर्छ। म त के भन्छु भने अब बालेनजीले पार्टी खोलेर बालेन जस्तै 200वटा छोरा जन्माउन पाइयो भने सर, अनि हाम्रो नेपाल चाहिँ जब स्विजरल्यान्ड बन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
हजुर हजुर, जस्तो कि यति बेला बालेनकै कुरा गर्दै गर्दाखेरि हर्क बालेनको पनि बेला बेलामा आलोचना भइरहेको छ होइन।
हजुर हजुर
काठमाडौँ महानगरभित्र सत्ता समीकरण परिवर्तन भएसँगै यही सत्ता समीकरण जहाँ बस्न पर्ने हो सिंहदरबार भएको नगरपालिका काठमाडौँ महानगरपालिकाभित्र यति बेला सुकुम्बासी बस्तीका कुराहरू पनि आइराखेका छन् होइन।
हजुर हजुर
अब जसरी हुन्छ सुकुम्बासी बस्तीलाई हटाउनको निम्ति बरु त्यसमा केही कम्पलसेसन गर्ने, सम्झौता गरेर रकम तिरेर पनि सुकुम्बासीहरूलाई हटाउन पाइने भन्ने किसिमको कुराहरू आएको छ। यसले बालेन शाहलाई काम गर्न कतिको सहज असहज के होला?
हजुर सर, अब अदालत बिकाउ रहेछ भन्ने कुरा चाहिँ एकदम राम्रोसित देखियो।
हजुर,
यसको लागि चाहिँ एकदम धन्यवाद दिनुपर्छ। जुन कुरा सुकुम्बासीहरूलाई पनि व्यवस्थित गर्नुपर्छ सर, सुकुम्बासीलाई त्यत्तिकै उठाउन चाहिँ पाइँदैन, किनभने उहाँहरू पनि मानव हो, मानवको सेवा गर्नुपर्छ।
गर्नुपर्छ
मानव मात्र होइन जनावरको पनि सेवा गर्नुपर्छ सर। तर पनि मानवलाई चाहिँ काहीँ व्यवस्थित गरेर उहाँहरूलाई त्यहाँ हटाएर त्यहाँबाट त बाटोघाटो पनि बनाउन सकिन्छ नि सर। जुन हाम्रो अहिले ट्राफिक यति छ यति छ कि सडक किनाराको बाटो बनाउँदा कोरिडोर बनाउँदा कति सजिलो भएको छ।
पक्कै पनि।
जहाँ सुकुम्बासीहरू हुनुहुन्न उहाँहरूलाई कतै व्यवस्थित गरेर त्यहाँ कोरिडोर बनाउँदा धेरै बेटर होला।
हजुर
यसमा चाहिँ बालेनजीलाई सम्पूर्ण नेपाली जनताले साथ दिन्छन् जस्तो लाग्छ मलाई।
हजुर, जस्तो कि यो भन्दै गर्दाखेरि म विषयवस्तुमै फर्किएँ।
हजुर
केपी शर्मा ओली आउन बित्तिकै यो किसिमको आदेशहरू आयो नि होइन।
हजुर
अब बालेन शाहलाई चाहिँ अब यो सरकारी उहरू पनि गर्नलाई अब न्यु रोडको सडकलाई विस्तार गर्ने कामलाई पनि निरन्तरता दिन पाउने खालका कुराहरू पनि आए।
हजुर हजुर
अघिल्लो पटक केपी शर्मा ओलीले नै यो सुकुम्बासी बस्ती हटाउनलाई रोकेको कुरा आइराखेको थियो, तर अहिले पुनः केपी शर्मा ओली सत्तामा आएको केही दिनमै फेरि त्यो बाटोहरू खुल्यो। यसको श्रेय चाहिँ केपी ओलीलाई जान्छ कि जान्न?
सर, यो त अदालतमा पहिलेदेखि नै विचारधीन मुद्दा भइरहेको थियो सर।
हजुर,
जब बेल पनि पाक्यो काग पनि करायो भने जस्तै मात्रै भयो। उहाँ प्रधानमन्त्री हुनुभयो, उताबाट ऊ आयो, आदेश आयो, यो बेल पाकेर हर्षण बढाइ मात्रै हो, उहाँको चाहिँ यसमा हात चाहिँ कुनै पनि देखिँदैन है।
यो चाहिँ संयोग मात्र हो त्यसो भए।
म चाहिँ त्यो भन्छु सर, किनभने यो त अदालतमा पहिलेदेखिको विचारधीन मुद्दा थियो।
यही बेलामा फैसला भएर उहाँले फैसला ऊ पाउनुभयो, स्वीकृति पाउनुभयो भनेपछि यसमा केपीजीको हात लिएर केपीजीले यो फैसला बालेनजीको लागि गरिदिनुहोस् भनेर पक्कै पनि गरेन। किनभने बालेनको प्रतिद्वन्द्वी भएर उहाँले यतिसम्म गर्नुभएको थियो।
हजुर
जुन न्युरोडमा पनि देख्नुभयो नि सर, एउटा फुटपाथ बनाउनलाई त्यति बालेनले खनिसकेको, थोडी बालेन मात्रै हिँड्नलाई त्यो बाटो बनाइएको होइन नि त। हामी महिलालाई असुरक्षित भएर उहाँले त्यो बुझेर गर्न खोज्नु भएको थियो।
हजुर
त्यसमा शुद्ध सबै पार्टीका मान्छेहरू लगाएर रातारात बन्द गराइयो, इभन सडक विभागको कर्मचारी लगाएर रातारात पिच गराइयो। अहिले उहाँ दुधेउडा त्रिशुलीमा बस खसिरहेछ, त्यहाँ कसैको महत्त्व छैन। एउटा संवेदना शुद्ध कुनै पनि नेताजीहरूले गर्नु भएको छैन। गृहमन्त्रीजी पहिला गृह मन्त्रालयमा हुन्जेल उहाँले पनि केही पहल गर्नु भएन। अहिले गृहमन्त्री टुटेको 2 दिनमा उहाँ गएर चितवनको अवलोकन गरिरहनु भएको छ। पहिला गर्नुपर्ने कुरा चाहिँ नगरेर अहिले गर्नुभएको छ, त्यही पनि ठिक छ। उहाँले राम्रो काम गर्नुहोस् भन्ने चाहना पनि छ, एउटा नयाँ पुस्ता पनि हुनुहुन्छ र त्यहाँको मान्छेहरूलाई राहत दिनुहोस्, संवेदना भन्दा पनि राहत दिनुहोस्।
हजुर
हेर्नुहोस् त मान्छेहरू कति पीडित छन्, 70 जना जति मान्छे मरेको छन्, त्यसमा कसैको राज्यको चासो देखिया छ? खालि कुर्सी बचाउ अभियान, बस हामी देशमा कुर्सी बचाउनुपर्छ, हामी देशमा शासन गर्नुपर्छ, बस उहाँहरूको यही नियत छ।
हजुर, राज्य हामीले नै गर्नुपर्छ, अरू आउनुहुन्न भन्ने मात्र दौडमा सबैजना लाग्यो।
हाम्रो राज्य हाम्रै गर्नुपर्छ, नेपालीलाई हामीले काठको पुतली जस्तो हल्लाइदिनुपर्छ, बस यही छ उहाँहरूको नियत।
हजुर हजुर, जस्तो कि अहिले यो केपी शर्मा ओली प्रधानमन्त्री बन्दै गर्दा धेरैजनाले संविधानको धाराहरूलाई देखाउँदै, उपधारालाई देखाउँदै संविधानमा त केपी शर्मा ओली प्रधानमन्त्री बन्ने सम्भावना छैन, त्यो अवसर छैन भन्ने किसिमको विश्लेषण भइरहेको थियो।
हजुर
तर त्यो विश्लेषणलाई फेल खुवाउँदै उनी प्रधानमन्त्री बने। त्यो बनिरहँदा अब फेरि मुद्दा परिसकेको छ होइन, स्वतन्त्र अधिवक्ताहरूले धेरैजना मिलेर यो मुद्दा हालिसकेको अवस्था छ।
हजुर
सम्भवतः केही दिन पछाडि नै त्यसको पेशी हुँदैछ, यो विषयमा प्रारम्भिक छलफल बहस हुँदैछ।
हजुर हजुर।
के होला त यो बहसमा केपी शर्मा ओली अवैधानिक ढङ्गबाट प्रधानमन्त्री बने भन्ने आउला कि?
सर अब नहुने काम यहाँ जे पनि नहुने काम नि सर हाम्रै नेपालमा हुन्छ, यहाँ नहुने भन्ने नै केही छैन।
हजुर,
लुटतन्त्र, आफूले जे गरे नि हुन्छ, आफू ठुलो सत्तामा बस्ने, आफूले जे गरे नि हुन्छ। यो परिपाटी हटाउनु पर्यो र उहाँलाई मुद्दा परेको छ भने पक्कै पनि मुद्दा चाहिँ निष्पक्ष छानबिन भएर हाम्रो अदालतले चाहिँ निष्पक्ष चाहिँ निर्णय गर्छ भन्ने चाहिँ आशा चाहिँ छ।
भनेपछि केपी शर्मा ओलीको पद जाला त्यसो भए।
जानु, किनभने आफूले पनि त्यसै गरी लिनुभएको पद हो, रातारात गएर उहाँको पनि नजाला भन्न सकिँदैन सर, खोसेरै जान्छ सर, जान्छ सर।
खोसेर ल्याएको पद खोसेरै लाग्न सक्छ।
त्यो त जस्तालाई त्यस्तै भन्ने त उखानै छ नि सर।
हजुर, यति बेला विवादित व्यक्तिहरू विशेष गरी नेपालको संवेदनशील मन्त्रालयहरूमा पनि आएको देखियो।
हजुर
तपाईँले नै भन्नुभयो कि शेरबहादुर देउवाले आफ्नो पत्नी जोगाउनको निम्ति सत्ता ढाल्नु भएको कुरा तपाईँले आरोप लगाउनु भयो, यो जनताले पनि आरोप लगाइराखेकै विषय हो। त्यो भन्दै गर्दाखेरि जसलाई बचाउनको निम्ति अघिल्लो कार्यकालमा रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि उहाँले पक्राउ पूर्जी जारी गरेर पक्राउने ठिक्क पारेको व्यक्ति भनिएको आरजु देउवा राणालाई यति बेला प्रहरीले भनौँ अथवा मन्त्रालयमा समग्र परराष्ट्र मन्त्रालयकै चिफको रूपमा, मन्त्रीको रूपमा राखिएको छ, जबकि उहाँलाई नेपालीहरूलाई चाहिँ भुटानी शरणार्थी बनाएर बेच्यो विदेशमा भन्ने किसिमको आरोप लागेका व्यक्तिलाई यो प्रधानमन्त्रीले चाहिँ अथवा यो मन्त्रीमण्डलले चाहिँ मन्त्रीमण्डलमा परराष्ट्र मन्त्रालयको बागडोल सम्हाल्न दिनुलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर सर, अब आफै देउता आफै धामी भइएन त सर। त्यही मन्त्रालय जुन मन्त्रालय अन्तर्गत उहाँलाई मुद्दा दायर गर्न लागेको थियो त्यही मन्त्रालय नै उहाँलाई लेसी त यो त फिनिस्ड भइहाल्यो नि सर, सिद्धियो नि। हामीले देखिरहेछौँ, हामी नेपाली जनता नि यति सोझो छौँ कि हामी सर जे गरे नि आँखा चिम्लिदिन्छौँ। हामीलाई केही पनि नेपालको माया गर्न सिकौँ, म त यो भन्छु। अब हामी नेपाली दाजुभाइहरू दिदीबहिनीलाई नेपालको माया गर्न सिकौँ।
नेपालीले नेपालको माया नभएको हो र यो?
माया नै भएन सर, माया भएदेखि हामी आन्दोलनमा किन उत्रिन सकेनौँ? हाम्रै दाजुभाइ हाम्रै छोराछोरी भुटानी शरणार्थी भएर बेचिएको हामीलाई एकदम प्रमाण छ, त्यही पनि हामी चुप लाएर बस्छौँ भनेपछि त हामी त एकदम नै सोझो हो कि हामी नबुझ्ने हो कि हामी मूर्ख हो, यही पत्ता लगाउन सकेन सर।
जस्तो कि अगाडि अगाडि क्या यो सामाजिक सञ्जालको विकास हुनभन्दा अगाडि सानो सानो कुरोमा नै आन्दोलन हुन्थ्यो, त्यसको साथी तपाईँ पनि हुनुहुन्छ, म पनि छु।
हजुर हजुर हजुर
साना साना कुराहरूमा सडकमा जनताहरू ओर्लिन्थे, बन्दको सुरुवात हुन्थ्यो अनि विभिन्न किसिमले यहाँ विरोध प्रदर्शन हुन्थ्यो। तर पछिल्लो समय तपाईँले भन्नुभएको नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचियो भन्ने आरोप लाग्यो होइन, यति ठुला ठुला घटनाहरू घटे।
हजुर।
यो हुँदै गर्दाखेरि जनताको आक्रोश केवल सामाजिक सञ्जालमा देखियो होइन, जहाँ देखिन पर्ने, सडकमा देखिन पर्ने, विरोध प्रदर्शन गर्नुपर्ने त्यो कुराहरूमा भएन। किन नेपाली जनताहरू सेलाउँदै गए कि के हो यो चाहिँ?
अब अहिले यही देख्यो सर, हामी जनता नै सेलायौँ, हामी जनता नै एग्रेसिभ हुन सकेनौँ र हामी जनता नै उहाँहरूलाई खबरदारी गर्न सकेनौँ। त्यसैले लुट्न सके लुट भने जुन पशुपति उसले गीत गाउनु भएको थियो नि, त्यो ठ्याक्कै मिल्न गयो सर।
हजुर,
त्यसैले गर्दा हामी देश र जनताको लागि भनेर जनता नै जागरुक हुनु पर्यो। र म त अझ के भन्छु भने हामी जनताले चाहिँ प्रधानमन्त्री छान्नु पर्यो र हामीले चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो कि सर, पार्टीगत गरेर होइन कि प्रत्यक्ष रूपमा नेपाली जनताले चाहिँ प्रधानमन्त्री छान्ने अधिकार चाहिँ सुनिश्चित हुनु पर्यो। अब चाहिँ यही माग एकदम नै, यो नगरेसम्म हाम्रो देशको विकास पनि हुँदैन।
आफ्नो कार्यकारी प्रमुखलाई आफैले छान्न पाउनुपर्छ नेपाली जनताले।
हाम्रो देशमा जसलाई जे गरे पनि हुन्छ, यो परिपाटी हामीले ल्याउन सकेन भने त्यसैले हामी नेपाली जनता चाहिँ अति नै चनाखो हुनु पर्यो र यसमा लागि पर्नु पर्यो।
हजुर, जस्तो कि केही दिनमै तपाईँहरूकै आशयलाई धेरैजनाले अझै पनि दाबी गरिरहेका छन्, केपी शर्मा ओली अवैधानिक ढङ्गबाट प्रधानमन्त्री बने, अदालतले, सर्वोच्च अदालतले उनको पदच्युत गर्छ भनेर भनिराख्दाखेरि यदि यो मानिलिउँ, यो त कल्पना हो, अब सरकार ढलिहालेको छैन, ढल्ने सम्भावना पनि होला नहोला, यदि संविधानलाई मिचेर उ गरेको हो भने, यसको अपव्याख्या भएको छ भने यो सरकार ढल्यो भने प्रधानमन्त्रीको रूपमा को आउलान्, कसलाई देख्न चाहनुहुन्छ तपाईँ?
हजुर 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 सर, यहाँ त रात रह्यो कि अग्रा पलाइहाल्छ सर, यो भनिदिने छैन।
हजुर,
देउवा आउनुहुन्छ भनिदिने सोचेको छैन, भोलि प्रचण्डजी आउन सक्नुहुन्छ, भोलि आएर रविजी प्रधानमन्त्री हुन पनि बेला, किनभने आफू प्रधानमन्त्री हुनको लागि पनि, आफ्नो सरकार बनाउनको लागि पनि यहाँ जसले जसलाई नै अफर गरिदिने भयो के छ। त्यसैले यहाँ देश र जनताको लागि होइन, आफ्नो लागि सोचे नेताहरूले। अब हामी यो नेताहरूलाई चाहिँ एक एक गरेर छानबिन गर्नु पर्यो कि हामी जनता नै लाग्नु पर्यो। अब यो अरूबाट केही हुनेवाला छैन, हामी जनता सर्वेसर्वा हो, हामीले उहाँहरूलाई त्यहाँ पठाएको, हामीले नै मतदान गरेर पठाएको। त्यसैले गर्दा जनताभन्दा ठुलो कोही पनि छैन, हामी जनता नै जाग्नु पर्यो। मेरो चाहिँ आशा नै हो कि हामी नेपाली जनता सोझो भएर धेरै नबसौँ, अति भयो, धेरै नै भयो। अब
अहिलेको अवस्थामा त जनताभन्दा राजनीतिक दलहरू नै शक्तिशाली देखिएको अवस्था छ।
त्यही त, हामी जनता शक्तिशाली हो नि त सर, तर राजनीति हुन पर्ने हो, तर यहाँ त राजनीति पार्टीहरूले हामीलाई दबाए सर।
हुनुपर्ने त त्यो हो, संविधान त किन त्यस्तो भयो जस्तो लाग्छ हजुरलाई?
सर यो सबै अब हामी विरोध गर्छौँ सर, सामाजिक सञ्जालबाट मात्रै विरोध गर्छौँ र पदको लोभ भयो सर सबैलाई यहाँ, र झोला, पार्टीको झोला बोक्ने मासु भात र पैसामा बिके के सर।
हजुर
यहाँ पैसाभन्दा ठुलो कसै केही नभएको भएर हामी जनता यति तल निर्दयी भएर बस्नु परेको छ नि सर, हामी गर्न चाहेर पनि गर्न सकेका छैनौँ।
हजुर, अन्तमा छौँ, के भन्नुहुन्छ आम नेपाली दर्शकहरूलाई?
हजुर, म त के भन्छु भने हाम्रोलाई होइन राम्रोलाई छान्ने भन्दा भन्दै हामी जहिले पनि हाम्रोतिर गइरहेछौँ।
हजुर,
देशको लागि गर्ने मान्छे छानौँ, अति भइसक्यो, अब त पराकाष्ठ नै भयो, अलिकति विचार गरौँ, अलिकति संयम हौँ। हामी नेपाली जनता जाग्यौँ भने कसैले केही गर्न सक्दैन।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्।